सम्मान्य अध्यक्ष महोदय, मुलुकको विधायकी अङ्ग राष्ट्रियसभाको बैठकमा म सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम विभिन्न समयको राजनीतिक सङ्घर्ष, आन्दोलन, न्यायपूर्ण सामाजिक परिवर्तनको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति उच्च सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। यस महत्त्वपूर्ण घडीमा सदनको यो बैठकमा आफ्नो विचार प्रस्तुत गर्न उभिरहँदा नेपालको वामपन्थी आन्दोलनका एक अथक योद्धा, जनताको बहुदलीय जनवादका एक अभियन्ता आदरणीय नेता कमरेड वामदेव गौतम यस गरिमामय सभाको सदस्यको रूपमा हामी बीच उपस्थितिले अत्यन्तै सकारात्मक, उहाँको उपस्थित अत्यन्तै सकारात्मक रहेको छ। म उहाँलाई हार्दिक बधाई सहित सफल र उपलब्धिपूर्ण कार्यकालको थुप्रै थुप्रै शुभकामना व्यक्त गर्न चाहन्छु। विगतको वर्षे अधिवेशन पश्चात मुलुकमा राजनीतिक परिघटनाहरू भएका छन्। सकारात्मक र नकारात्मक पक्षबाट बहस र छलफल सुरुवात भएका छन्। सरकारले हाम्रा आधारभूत प्रजातान्त्रिक मूल्य मान्यता अनुरूप खुला समाज, खुला अर्थव्यवस्था, राजनीतिक स्वतन्त्रता, कानुनी शासन, मानवाधिकार, नागरिक स्वतन्त्रता, संवैधानिक सर्वोच्चतालाई सिरोपर गरी अगाडि बढिरहेको अवस्था छ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम मुलुक विकास र अग्रगति लिइरहेको अवस्थामा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियानलाई लिएर सरकार अघि बढिरहेको अवस्थामा पार्टीभित्रैबाट, संसदीय दलबाट, विभिन्न संसदीय समितिबाट सरकारलाई असहयोग गर्ने, बाटो छेक्ने, बाटो रोक्ने काम भएको हामी सबैलाई थाहा छैन र बहुमत प्राप्त दलको नेता सरकारका प्रमुखलाई कुनै हालतमा अगाडि बढ्न नदिने, पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई पार्टी अभियोग पत्र दर्ता गराउने काम गरियो। यो ज्यादै दुःखद र खेदयोग्य छ। सम्माननीय प्रधानमन्त्रीले देशको शिर ठाडो पारिएको बेला भूपरिवेष्टित मुलुकले वर्षौं झेल्नु परेको नाकाबन्दीलाई भूजडित बनाउने नेतृत्व, गुमेको नेपाली भूमिलाई फिर्ता ल्याउने निर्णय गरी अगाडि बढिरहेको बेला जनताका मूर्छित सपनालाई जीवित बनाउन विकास र समृद्धिको भिजन र दृष्टिकोण दिइरहेको बेला अविकास पछौटेपनाबाट मुलुकलाई जलमार्ग, हवाई मार्ग, रेलमार्ग, सुरुङ मार्गमा अगाडि बढाइरहेको बेला रुगा लाग्दा, ज्वरो आउँदा उपचारका निम्ति दिल्ली, ब्याङ्कक, अमेरिका पुग्ने नेपाली नेताहरूको प्रवृत्तिलाई चुनौती दिँदै आफ्नै देशको स्वास्थ्य जनशक्ति उपचार पद्धतिमा विश्वास गरेर जटिलभन्दा जटिल रोगको उपचार नेपालमै सम्भव छ भन्ने महत्त्वपूर्ण सन्देश दिने वर्तमान प्रधानमन्त्री केपी ओलीका विरुद्ध जुन खालका षड्यन्त्रहरू भएको छ, यो कहाँबाट, कसबाट, कोद्वारा सञ्चालित छ, सडकमा नेताहरूका भनाई व्यवहारबाट स्पष्ट छ, छ्याङ्गै छ, मैले बताइरहनु पर्दैन। सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधानले शक्ति सन्तुलन, शक्ति पृथकीकरणको स्पष्ट व्यवस्था गरेको छ। निर्वाचित बहुमत नेतृत्व गर्ने सरकारले जनताबाट निर्वाचित सरकारको जनतामा जाने कुरा प्रजातन्त्र, लोकतन्त्रको आदेश, आदर्श हो, मान्यता हो, आधारभूत सिद्धान्तभित्र पर्छ। लोकतन्त्र गणतन्त्रमा शक्तिशाली जनता हुन्, जनमत हुन् भन्ने कुरा हेक्का राख्न जरुरी छ। जहाँसम्म प्रतिनिधिसभा विघटनको सन्दर्भ छ, यो सर्वोच्च अदालतमा संवैधानिक इजलासको विषय बनेको छ। अदालतको फैसला कुर्नु पर्ला नि, मान्नु पर्ला नि, अनि किन सडकमा रुहाबासी? हुन त सम्मान्य अध्यक्ष महोदय, विभिन्न बहानामा जनमतको अस्वीकार गर्ने, जनमत बिना नै संसद प्रवेश गर्न पाउने, जनमत विपक्षमा हुँदा अनेकौं जालझेल षड्यन्त्रबाट विजय घोषणा गर्ने, गराउने, जनताको अभिमत, जनताको जनमत, मतपत्र च्यात्ने चपाउने विगत इतिहास पनि छ। याद होस्, हेक्का होस्, अब गलत इतिहास दोहोरिने छैन, दोहोऱ्याउन दिइने छैन। जनताको घरमा जाने कुरा, जनताको बिचमा जाने कुरा प्रजातन्त्रको मूल्य, मान्यता र आदेश हो। सडकमा भन्दा जनताको बिचमा जानु नै हितकर होला। समतल पुनर्स्थापनको लागि रुहाबासी गर्नुभन्दा जनताको बिचमा गएर जनताले उठाएका प्रश्न, सोधेका जिज्ञासा, चासो सरकारको जवाब दिएर भोट माग्न नै उचित होला। अनि जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्ने इच्छा पुरा गर्दा ठिक होला नि। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, चुनाव जित्नुहोस्, प्रधानमन्त्री बनेर देखाउनुहोस्। आदरणीय नेताहरूलाई मेरो अनुरोध छ, कुण्ठा, आग्रह, पूर्वाग्रह, लोभ, लालसा, संस्कृति विचलनबाट माथि उठ्ने प्रयत्न गर्नुहोस्, प्रयास गर्नुहोस्, नत्र राम राम मात्र भन्न सकिन्छ। नेता कमरेडहरू, सङ्घीयता भर्खर बामे सर्दैछ, अगाडि बढ्दैछ। बढिरहेको अवस्थामा कोभिड-19ले संसार नै आक्रान्त पारिरहेको बेला, औषधि उपचार र खोपको तीव्र प्रतिरक्षा गरिरहेको अवस्थामा सरकार विरुद्धमा जुन खालको षड्यन्त्र रचियो, षड्यन्त्र गरियो, त्यसको विकल्पमा प्रधानमन्त्रीज्यूले जनताको बीचमा जानुको विकल्प थिएन। उहाँले यो कदमलाई म स्वागत गर्छु। जनताको बीचमा गएर आफ्ना कुरा राख्ने कुराको म समर्थन गर्छु। एउटा सभ्य आदर्श समाजभित्र रहेर, आदर्शताभित्र रहेर पार्टीभित्र, अन्तर पार्टी बीचमा, नागरिक समाज बीचमा छलफल, बहस, वाद विवाद, प्रतिवाद गर्नु एउटा सामान्य प्रचलन हो, संस्कृति मूल्य मान्यता हो। तर आज हाम्रा सामु तीन तीनजना पूर्व प्रधानमन्त्री भइसक्नुभएका, पटक पटक उप प्रधानमन्त्री भइसक्नुभएका, मन्त्री भइसक्नुभएका आदरणीय नेताहरू, नेतृत्वहरूले नेतृत्व गर्नुभएको समूहले आयोजना गरेका सभा, सडकमा लागेका नारा र जुलुसले सुन्दा आज स्वाभिमानी नेपालीहरू, देशभक्ति नेपालीहरूको शिर निहुरिएको छ, दुखित बनाएको छ। सम्मान्य अध्यक्ष महोदय, एउटा सार्वभौम सम्मानित संस्था राष्ट्रपति जस्तो गरिमामय पद, जो जननेता मदन भण्डारीको जीवन सङ्गिनी, जो आफ्नै कम्युनिस्ट आन्दोलन र महिला मुक्ति आन्दोलनको नेतृत्व गर्नुभयो, राज्यका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको नेतृत्व गरी अन्तरिम व्यवस्थापिका संसदबाट सङ्कल्प पास गर्ने नेतृत्व लिनुभयो। तिनै नेतृत्व राजनीतिक सामाजिक समानता र महिला मुक्ति आन्दोलनको अथक योद्धा विरुद्धमा यस्तो अपमान, यत्रो धावा, उहाँको अस्मिता, उहाँको सतीत्वमाथि प्रहार, योभन्दा घृणित यो कार्य के हुन सक्छ? सम्मान्य अध्यक्ष महोदय, आदरणीय नेतागणहरू, तपाईँहरूको छोरी छैन, तपाईँहरूको बुहारी छैन, तपाईँहरूको श्रीमती हुनुहुन्न, उहाँहरूको व्यक्तिगत सामाजिक जीवन छैन, उहाँहरूको आफ्नो अधिकार र अस्तित्व छैन। यो तपाईँहरूको सांस्कृतिक विचलनको पराकाष्ठ हो भनी मलाई लाग्छ। अध्यक्ष महोदय, मुलुकमा नयाँ युवा पुस्तालाई, सिङ्गो देश र समाजलाई कता डोर्याउँदै हुनुहुन्छ, कस्तो संस्कार सिकाउँदै हुनुहुन्छ, कस्तो संस्कृति सिकाउँदै हुनुहुन्छ? खै त नैतिकता, खै त इमान? राजनीति एजेन्डा सकिएकै हो त? छैन अब हामीसँग राजनीति बहस र एजेन्डा। अब हामी व्यक्तिगत आरोप, मान्छेको नैतिकता र इमानदारको माथि प्रश्न, यही हो हाम्रो संस्कार र संस्कृति। आदरणीय नेता कमरेडहरू, म प्रश्न गर्न चाहन्छु, आफूहरूसँगै राजनीति आन्दोलनको सहयोद्धा, मुलुकको सर्वोच्च निकायमा रहेको सम्मानित राष्ट्रपतिप्रति जुन अपमान भएको छ, यो क्षमायोग्य छैन। यो सरकारसँग म माग गर्न चाहन्छु, दोषीलाई कडाभन्दा कडाइको माग गर्न चाहन्छु। आज हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, यो देशको सर्वोच्च निकायमा रहनुभएका सम्मानित राष्ट्रपतिका तस्बिरहरू दुरुपयोग गरिएका छन्, सम्माननीय प्रधानमन्त्रीका तस्बिरहरू दुरुपयोग गरिएका छन्। म नेपाल सरकारसँग अध्यक्षज्यू मार्फत जोरदार माग गर्न चाहन्छु, यस्ता अपराधपूर्ण कार्यमा संलग्न जो कोहीलाई कारबाहीको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गरेर वर्तमानमा देखेको अराजकता, उच्छृङ्खलता, अपराधको पराकाष्ठलाई नियन्त्रण गर्नलाई म सरकारसँग माग गर्न चाहन्छु। तपाईँहरूसँगै पचासौँ वर्ष राजनीतिक जीवनको उपलब्धि आज सांस्कृतिक विचलनमा टुङ्गिँदैछ। राजनीतिक एजेन्डा, वाद विवाद, प्रतिवाद गर्न तयार नभएर आज व्यक्तिगत चरित्र हत्यामा उभिनु भएको छ। म आग्रह गर्न चाहन्छु नेतालाई, आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। अहिले प्रतिसभा विघटनको विषय भोलि सर्वोच्च अदालतले संवैधानिक इजलासले एउटा निर्णय गर्छ, अदालतको निर्णयलाई मान्नु पर्ला, स्वीकार्नु पर्ला नि। अहिले यो अवस्थामा जनताको बीचमा जाने कुरा, आफ्ना एजेन्डा लिएर गएर भोट माग्ने कुरा नै श्रेष्ठकर होला। म सबै प्रतिपक्षी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, अहिले हामीले देखिरहेका छौँ, म चितवनबाट यहाँ उपस्थित भएर चितवनमा धेरैचोटि चाहिँ चुनावहरू विभिन्न कारण भएका छन्। चितवनको एउटा ऐतिहासिक महत्त्व छ, राजनीतिक महत्त्व छ। विगतका निर्वाचनहरू पनि हामीले हेरेका छौँ। अब प्रतिपक्षी साथीहरूले पनि आफूले वर्षौँ धेरै पटक आफ्नो चिन्हमा भोट हाल्न नपाएका जनता पनि चितवनमा छन्। आफ्नो चिन्हमा भोट हाल्ने वातावरणको लागि पनि तपाईँहरू चुनावमा जानुहुनेछ भन्ने मलाई विश्वास छ। म सबै पार्टीलाई भन्न चाहन्छु, आफ्नो एजेन्डा लिएर जनताको बिचमा जाउँ, आँट गरौँ, साहस गरौँ, हिम्मत गरौँ, जनताले सोधेका एक एक प्रश्नको जवाब दिउँ। जवाब दिन हामी तयार भएर जनताको विश्वास गरेर चुनाव जितेर फेरि आएर प्रतिनिधि सभामा बहस छलफल गर्ने त्यो हिम्मत र आँट लिएर फेरि म त्यहाँ जानका निम्ति सबैलाई आग्रह अनुरोध गर्दै, जुन खालका सडकमा लागेका नाराहरू छन्, जुन खालका विचारहरू एउटा व्यक्तिमाथि, एउटा संस्थामाथि प्रहार भएका छन्, यो सांस्कृतिक विचलनको पराकाष्ठ हो। योभन्दा पर हामी जान सक्दैनौँ। यो निष्कृष्टता कार्य हो। यसको म जति निन्दा गरे पनि, जति भर्त्सना गरे पनि यो कमी हुन्छ। त्यसैले फेरि पनि म अन्त्यमा सरकारसँग जोरदार माग गर्न चाहन्छु, यो कार्यको लागि संलग्न सबै निकायसँग सरकारले कारबाहीको दायरामा ल्याउनको लागि तत्काल पहल गरोस्। सिङ्गो नेपाली महिला, सिङ्गो देशभक्त नेपाली जनतालाई यसको प्रत्याभूति हुने हिसाबले अगाडि बढ्नका निम्ति आग्रह गर्दै अनुरोध बिदा हुन्छु।
मान्यज्यू, समय सिद्धिन लागेको जानकारी गराउँछु।
धन्यवाद, नमस्कार।